समय 2079 वैशाख। दुई युवा, दुई सहर, तर एउटै आशा, लौरो। काठमाडौँको सत्ता हल्लाउन बालेन शाह निस्किए, धरानको तिर्खा मेटाउन हर्क साम्पाङ। दुवै स्वतन्त्र, तर दुवै विद्रोही। त्यतिबेला यी दुईको ट्युनिङ हेर्न लायक थियो। एउटाले अर्कोलाई समर्थन गर्थे, ताली बजाउँथे। लाग्थ्यो नेपालको राजनीतिमा दुई दाजुभाइको उदय भएको छ। तर राजनीति हो, यहाँ मौसमभन्दा छिटो मन बदलिन्छ। मेयर बनेपछि बालेनले एक्सन सुरु गरे, हर्कले श्रम संस्कृति बसाले, तर बिस्तारै दुवैबीचको दूरी बढ्न थाल्यो। विशेष गरी भदौको त्यो जेन्जी विद्रोहपछि त हर्क साम्पाङको तारो नै बालेन बने। हर्कले फेसबुकमा खेदो खन्न छोडेनन्, कहिले बालेनको कार्यशैलीमा प्रश्न त कहिले व्यक्तिगत कटाक्ष। सामाजिक सञ्जाल तातिरहनुपर्ने, हर्कले बालेनलाई चिडाइरहनुपर्ने, तर बालेन भने कहिलेकाहीँ सानो कमेन्ट गर्थे, मानौ रिसाएको भाइलाई फकाइरहेका दाइ हुन्। तपाईंलाई सम्झना छ, एकपटक हर्कको कडा आलोचनाका बीच बालेनले सुटुक्क लेखिदिएका थिए, I love you. दुनियाँ चकित पर्यो, गालीको बदलामा माया। अनि आजको यो मिठो संयोग हेर्नुहोस्, हर्क साम्पाङ श्रम संस्कृति पार्टीबाट सुनसरी एकमा विजयी भएर संसद छिर्दैछन्, उता बालेन रासपाको आँधीबेहरी ल्याएर प्रधानमन्त्री बन्दैछन्। हर्कले जितको घोषणा गर्दा बालेन फेरि झुल्किए। उनले लेखे, तपाईंलाई सधैँ माया थियो, छ र रहन्छ। तपाईं र धरानलाई सधैँ माया छ। एउटा प्रधानमन्त्री बन्ने तयारीमा अर्को श्रमको आवाज बोकेर संसद छिर्दै, एउटाको फेसबुकमा गाली, अर्कोको कमेन्टमा माया। यो केवल राजनीति होइन, यो एउटा यस्तो सम्बन्ध हो जसले भन्छ विचार फरक हुन सक्छन्, तर गन्तव्य एउटै हो, देश निर्माण। हिजो लौरो टेकेर हिँडेका यी दुई आज देशकै लौरो अर्थात् सहारा बन्न लागेका छन्। अब संसदको रोस्टममा यी दुईको जुहारी कस्तो होला? के त्यहाँ पनि बालेनले हर्कलाई देख्ने बित्तिकै मुस्कुराएर भन्लान् त, हर्कजी माया त सधैँ छ नि?